अब हामी परिच्छेद 2, मलाई जहाँसम्म लाग्छ यो 2 पढेका छैनौँ हामीले। कसैले मलाई असिस्ट गर्न सक्नुहुन्छ? परिच्छेद 2 पढेको छैन है, हामीले टपिक मात्रै लेखेको हो। ओके, मलाई लाग्छ ए 4 सम्म थियो, त्यही त म पनि हो कि जस्तो लागेर 4 सम्म पढेको हामीले सायद, मैले पनि त्यही भएर तपाईँहरूलाई सोध्दैछु।
सर। सर।
हामी अब के अरे परिच्छेद 5 मात्रै बाँकी जस्तो लाग्दैछ मलाई, परिच्छेद 4 पनि हामीले पढिसकेका छौँ। हामी परिच्छेद 5 पढ्छौँ। एनिवे ठिक छ, thank you. परिच्छेद 5 मा हामीले परामर्श, अनुगमन र निरीक्षण सम्बन्धी व्यवस्था छ। परामर्श, अनुगमन र निरीक्षण। ओके, अब परामर्श भनेको चाहिँ हामीले लोकसेवा आयोगले ओके, परामर्श भनेको चाहिँ हामीले कन्सल्टेन्ट केही काम गर्दाखेरि लोकसेवा आयोगसँग सोध्नुपर्ने विषयहरू के के हुन् भन्ने विषय यसमा छ। लोकसेवाले के के कुराको अनुगमन गर्छ र के के कुराको निरीक्षण गर्छ भनेर हामी यहाँ गर्नेछौँ। आयोगले परामर्श के के विषयमा दिन्छ त भनेर हामी परामर्श लिने कार्यविधि के हो भनेर हामी पहिलो चरणमा हेर्नेछौँ। निर्णय लोकसेवा आयोगले नै गर्छ, निर्णयको प्रमाणीकरण सचिवले गर्छ। योभन्दा पहिला हामीले पढिसकेका छौँ है रबिन राणाजी। हामीले परामर्शको कार्यविधि के छ भनेर हामी पढ्नेछौँ। परामर्शको कार्यविधिमा चाहिँ हामीले लोकसेवा आयोगसँग परामर्श लिँदाखेरि हामीले के गर्नेछौँ भनेदेखि फरक फरक विषयको फरक फरक किसिमले लोकसेवा आयोगसँग हामी माग्छौँ, परामर्श माग गर्छौँ। फरक विषयमा फरक फरक प्रतिवेदन माग गर्नुपर्ने भनेको हामीसँग दुईटा विषय छन् भने दुईटा विषयको म एउटै चिठीमा लेख्छु, एकैचोटि माग्छु भनेर हामीले मागेर लोकसेवा आयोगले दिने छैन। र हामीले परामर्श तिनवटा कुरामा माग्नुपर्नेछ र लोकसेवा आयोगसँग परामर्श माग्नुपर्ने पहिलो विषय कर्मचारीको नियुक्ति, अर्को बढुवा र विभागीय सजाय। मा परामर्श माग गर्नुपर्ने। हामीले लोकसेवा आयोगसँग माग गर्नुपर्ने विषय तिनवटा छन्। एउटा कर्मचारीको नियुक्ति, हामीले कुनै कर्मचारी नियुक्ति गर्यौँ भने लोकसेवा आयोगसँग परामर्श माग्नुपर्छ। भन्नुको अर्थ करारमा नियुक्ति होस् या अरू जुनसुकै विषयमा गर्नु पर्यो भने लोकसेवा आयोगसँग माग्नुपर्छ। भलै हामी हाम्रो कार्यालयबाट करारमा माग्दैनौँ, हाम्रो तालुक केन्द्रीय निकायबाट चाहिँ नि हामीलाई करारमा कर्मचारी माग्नु पर्यो भने त्यहाँबाट सहमति लिन्छ, लोकसेवाको परामर्श गर्छ। कर्मचारीको बढुवामा लोकसेवाको परामर्श लिन्छ भने विभागीय सजाय गर्नका लागि लोकसेवाको परामर्श लगिन्छ। र यो तिनवटा विषयमा एकैचोटि लिन्छु म भनेर पाइने छैन, तिनवटा विषयको फरक फरक तरिकाले हामी लिनुपर्नेछ। र यसरी हामीले मागेको परामर्श चाहिँ नि हामीले कार्यान्वयन चाहिँ कसले गर्ने त भन्दाखेरि सल्लाह भनेको है, परामर्श भनेको दिवेशजी सल्लाह गर्ने, लोकसेवा आयोगसँग यसो राय लिने, तिम्रो कुरा के छ यसमा, हामीलाई पनि सहमति देऊ न, यसले के असर गर्छ कि भनेर उसको सोध्ने। र हामीले यसरी माग्यौँ भने त्यो आयोगले दिएको परामर्श कसले माग्ने त भन्दाखेरि यो जुन हामीले फरक फरक विषयमा फरक फरक माग्छौँ, आयोगबाट परामर्श प्राप्त भएपछि अब के गर्ने त भन्दाखेरि कार्यान्वयनको दायित्व माग गर्ने अधिकारीको हुने। भनेको कसले मागेको हो? हो परामर्श माग्ने हो, यसलाई प्रतिवेदन जस्तो बनाएर दिन्छ दिन चाहिँ, तर परामर्शै लेख्नुहोस् है, परामर्शै लेख्नुहोस्। प्रतिवेदन त प्रतिवेदनै दिन्छ उसले, आफ्नो रायसहितको प्रतिवेदन दिने हो, तर तपाईँले इक्जाममा परामर्श लेख्नुभयो भने बेस्ट मानिन्छ। Thank you Pandeyji. फरक फरक विषयमा हामीले फरक फरक तरिकाले माग्ने भन्नुको अर्थ हामीसँग नियुक्ति, बढुवा, विभागीय सजाय तिनवटा इस्युमा हामी चलपल गर्दैछौँ भने एकैचोटिमा एउटै चिठीमा तिनवटा मागिदिन्छु भन्न पाइँदैन। नियुक्तिका लागि छुट्टै, परामर्शका लागि छुट्टै, अनि विभागीय सजायका लागि छुट्टै। अब नियुक्तिमै पनि हामीले अब अधिकृतको र ड्राइभरको नियुक्ति माग गर्न थालेका छौँ करारमा भनेदेखि अधिकृतको छुट्टै माग्नु पर्यो, ड्राइभरको छुट्टै माग्नु पर्यो, ड्राइभरको र अधिकृतको म सँगै माग्छु भनेर तपाईँले माग्न पाइँदैन। र आयोगबाट परामर्श मागेपछि आयोगले प्रतिवेदन पठाउँछ, आयोगले रिपोर्ट पठाउँछ, त्यो रिपोर्टको कार्यान्वयन गर्ने जिम्मेवारी चाहिँ जसले चाहिँ नि हामीलाई चाहिँ परामर्श माग गरेको हुन्छ, त्यही माग गर्ने मान्छेको चाहिँ नि दायित्व हुनेछ। अनि हामीले परामर्श मागिसक्यौँ भने कार्यान्वयन गर्नु हाम्रो बाध्यता हुन्छ, तर हामीले सकेनौँ भने चाहिँ किन सकेनौँ त्यसको कारण खोलाएर फेरि चाहिँ आयोग समक्ष लेखी पठाउनु पर्नेछ। परामर्श कार्यान्वयन हुन नसकेमा कारण खुलाई आयोगमा पठाउनु पर्ने। कार्यान्वयन गर्न सक्यौँ भने कार्यान्वयन भइ नै हाल्यो, हामीले कार्यान्वयन गर्न सकेनौँ भने आयोगमा पठाउनु पर्ने। त्यसपछि आयोगले के गर्ने? आयोगले पुनर्विचार गर्न सक्ने। अब आयोगले पहिला जे गरेको छ त्यो निर्णयमा फेरि आयोगले पुनर्विचार गर्न सक्छ र पुनर्विचार गरिसकेपछि आयोगले फेरि सम्बन्धित माग गर्ने निकायमा पठाउने। यो परामर्शको कुरा हो। परामर्शमा तपाईँलाई प्रश्न सोध्यो भने यति कुरा, तपाईँलाई लोकसेवा आयोगको परामर्श कार्यान्वयनको कार्यविधिबारे लेख्नुहोस् भन्यो भने लोकसेवा आयोगमा कर्मचारीको नियुक्ति, बढुवा र विभागीय सजाय गर्दा लोकसेवा आयोगको परामर्श लिनुपर्ने कानुनी व्यवस्था छ र परामर्श लिँदा फरक विषयमा फरक फरक परामर्श माग गर्नुपर्नेछ। धेरै विषयमा एकैपटक परामर्श माग गर्न पाइने छैन र आयोगले माग गरिएको परामर्श दिनुपर्नेछ र आयोगबाट प्राप्त परामर्शलाई कार्यान्वयन गर्ने दायित्व माग गर्ने अधिकारीको हुनेछ र कार्यान्वयन हुन नसक्ने अवस्थामा त्यसको कारण खुलाई आयोगमा फिर्ता पठाउनु पर्नेछ भने आयोगले त्यसको पुनर्विचार गर्न सक्नेछ र सम्बन्धित माग गर्ने निकायमा पठाउनेछ र पठाएपछि फेरि कार्यान्वयनको चरणमा जाने कुरा त भइ नै हाल्यो। त्यसैले यसमा यति कुरा परामर्शमा तपाईँले जानकारी लिनुहोला। लोकसेवा आयोगले कसको कसको निरीक्षण गर्न सक्छ त र निरीक्षण गरेर के गर्न सक्छ अख्तियारले निरीक्षण गरिसकेपछि है? त्यसैले अब अर्को टपिक तपाईँहरूलाई अनुगमन र निरीक्षणको कुरा सोध्न सक्नेछ। Supervision and monitoring.
अनुगमन र निरीक्षणको व्यवस्था पनि लोकसेवा आयोगको ऐनमा छ र लोकसेवाले कसको कसको अनुगमन गर्न सक्नेछ भन्ने कुरा त्यहाँ लेखेको छ। त्यसैले लोकसेवा आयोगले अनुगमन गर्न सक्ने कुरा चारवटा कुरा हामीले इक्जामका लागि जान्नुपर्नेछ। लोकसेवाले अनुगमन गर्न सक्ने चारवटा कुरा मध्ये पहिलो कुरा भनेको हामीले लोकसेवा आयोगले दिएको परामर्श पालना भयो कि भएन भन्ने कुरा चाहिँ नै गर्नुपर्नेछ। त्यसमा सबभन्दा पहिला प्रदेश निजामती सेवामा, प्रदेश निजामती सेवा र स्थानीय सेवामा नियुक्ति, बढुवा र के के भनेको थियो भने तीनटा सजायमा प्रदान गरिएको परामर्श कार्यान्वयन भए नभएको। यो कुरा पहिला अनुगमन गर्नेछ है। भनेको प्रदेशको चाहिँ नि हामीले जुन निजामती सेवा छ प्रदेशमा, जुन हामीले प्रदेश लोकसेवा आयोगले लिने स्थानीय सेवाका कर्मचारीहरू छ, यसमा नियुक्ति, बढुवा र सजायका सम्बन्धमा राय माग गर्छन्। त्यो माग गरिएको राय हामी लोकसेवा आयोगले दिइसकेपछि कार्यान्वयन भयो कि भएन भनेर त्यसको अनुगमन र निरीक्षण गर्ने काम गर्छ। दोस्रोमा चाहिँ प्रदेश प्रहरी सेवा, प्रहरी त निजामतीमा परेन, त्यसैले प्रदेश प्रहरी सेवा र अन्य सरकारी सेवाका पदहरू जुन निजामतीभित्र पर्दैनन् तर प्रदेशका कर्मचारी हुन्, हो त्यस्ता प्रदेशका कर्मचारीहरूको पदमा हरूमा फेरि लोकसेवाको के मागे हुन्छ? नियुक्ति, बढुवा र सजायमा प्रदान गरिएको राय अथवा परामर्श कार्यान्वयन भए नभएको। अब त्यो कार्यान्वयन भयो कि भएन त प्रदेश प्रहरी सेवा र अन्य सेवामा। र तेस्रोमा चाहिँ यसमा पनि परामर्शकै अनुगमन गर्ने हो, अरू केही नयाँ विषयमा अनुगमन गर्ने होइन। र यसमा चाहिँ प्रदेशका जुन हाम्रा सङ्गठित संस्थाहरू छन्, जस्तो सङ्घमा चाहिँ नेपाल टेलिकम लगायतका संस्थाहरू छन्, यस्ता सङ्गठित संस्थाका कर्मचारीहरूको यसमा चाहिँ सङ्गठित संस्थाको कर्मचारीको सेवा शर्त सम्बन्धी कानुन, सङ्गठित संस्थाका कर्मचारीहरूको सेवा शर्त सम्बन्धी कानुन बनाउँदा सङ्गठित संस्थाको ऐन कार्यान्वयन भए नभएको। भन्नुको अर्थ यसले के भन्यो भने हामीले तीनटा हामीले लोकसेवाले परामर्श दिने विषय, के अरे परामर्श दिने विषय त अघि लेख्यौँ तीनटा, नियुक्ति, सरुवा र बढु सजाय, तीनटा विषयमा दिन्छ र त्यो दिएको कुराको अनुगमन पनि लोकसेवा आयोगले गर्छ। र लोकसेवा आयोगले अनुगमन गर्दा सबभन्दा पहिला प्रदेश निजामती सेवा र स्थानीय सेवाका कर्मचारीको नियुक्ति, बढुवा र सजायसँग सम्बन्धित परामर्श जो मागेको हुन्छ त्यसको कार्यान्वयन भयो कि भएन। दोस्रोमा प्रदेश प्रहरी सेवा र अन्य सरकारी सेवाका पदहरूमा नियुक्ति, बढुवा र सजायमा प्रदान गरेको परामर्श कार्यान्वयन भयो कि भएन है। र तेस्रोमा चाहिँ सङ्गठित संस्थाका कर्मचारीको सेवा शर्त सम्बन्धी कानुन बनाउँदा सङ्गठित संस्थाको ऐन कार्यान्वयनमा भए नभएको भनेको अर्थ जस्तो तपाईँले टेलिकमले आफ्ना कर्मचारीलाई के के सुविधा दिने भनेर कानुन बनाउन थाल्यो रे टेलिकमले भनेदेखि टेलिकमको धै ऐन छ, जस्तो दूरसञ्चार ऐन छ नेपालको, त्यो दूरसञ्चार ऐनमा चाहिँ कर्मचारीलाई के के दिने भनेर जुन व्यवस्था गरेको छ त्यो व्यवस्था अनुसारका सुविधा दियो कि दिएन भन्ने कुरा चाहिँ भयो। र अर्को चाहिँ अन्तिम पोइन्ट यसमा लेख्नुपर्ने छ कि हामीले अनुगमन र निरीक्षण गर्दा चाहिँ नि कानुनको पालना गर्नुपर्ने। आयोगले निरीक्षण र अनुगमन गर्दा कानुनको पालना गर्नुपर्ने। आयोगले चाहिँ म अनुगमन र निरीक्षण गर्न आएको हुँ भनेर जे पायो त्यही गर्नु भएन। हाम्रा कानुनहरूले के कुरा गर्छन् ती कानुनहरूको कार्यान्वयनको सन्दर्भमा कानुन अनुसार लोकसेवा आयोगले पनि आफ्ना काम कारबाही बढाउनु पर्यो। यसरी निरीक्षण र अनुगमन गर्दा मिस्टेक भेटियो भने लोकसेवा आयोगले के गर्न सक्छ भनेदेखि अनुगमन र निरीक्षण गर्दा गलत भेटिएमा सच्याउन वा बदर गर्न सक्नेछ। लोकसेवा आयोगले अब अनुगमन र निरीक्षण गर्दा कुनै कुराको मिस्टेक भेट्यो भने अथवा गल्ती भन्यो भने त्यस्ता काम कारबाहीहरू यसले हटाउन वा गर्न सक्ने, यसले सच्याउन आदेश दिन सक्नेछ, नभए बदर गरिदिन सक्नेछ। यो परिच्छेद हामीले अहिले परिच्छेद 5 मा भएका कुराहरू पढ्यौँ। अब परिच्छेद 6 मा चाहिँ कसुर र सजाय। यसमा चाहिँ कसुर कतिमा छन्, सजाय कति छ भनेर चाहिँ नि सोध्ने भन्दा नि त्यहाँ के गर्यो भने कसुर हुन्छ र त्यस्तो कसुरमा कस्तो सजाय हुनेछ भनेर यहाँ लेख्नेछ। ओके, अब लोकसेवा आयोगले कसुर कस्ता कामलाई कसुर मान्छ, कस्ता कामलाई भन्छ है त। नम्बर 1 मा चाहिँ कसुर कस्तो कामलाई मान्छ भनेदेखि परीक्षा केन्द्रमा के अरे परीक्षा सञ्चालनमा संलग्न कर्मचारीले परीक्षा सञ्चालनमा संलग्न कर्मचारीले परीक्षा केन्द्रमा कुनै अनियमित काम गरेमा यो पहिलो कसुर हो है। कुनै अनियमित काम गर्यो भने त्यसलाई चाहिँ के गर्ने भने यसले सजाय कस्तो गर्ने व्यवस्था गर्यो भने अनियमित काम गर्ने व्यक्तिलाई, अनि त्यो भयो भने तत्काल हटाउनु पर्ने र भविष्यमा आयोगको काम गर्ने पनि परीक्षामा संलग्न हुन नपाउने, भविष्यमा आयोगले सञ्चालन गर्ने कुनै पनि परीक्षा सम्बन्धी काममा संलग्न हुन नपाउने। जस्तो कुनै कर्मचारीले परीक्षा केन्द्रमा गएर मानव परीक्षामा हामीले गार्ड राखेको छ भने त्यो गार्ड राखेको मान्छेले त्यहाँ चाहिँ नि चिट चोराइदियो कसैलाई, अथवा उसले चाहिँ नि त्यहाँ मोबाइल खोसेन, मोबाइल खोस्नुपर्ने नियम अनुसारका मोबाइल खोसेन, अनि चिट लगेका मान्छेले चोरिरहेको देख्दा देख्दै पनि खोसेन, त्यस्तो गर्यो भने अथवा कसैले हल्ला गर्यो त्यसलाई कारवाही गर्ने काम गरेन, आफैले चाहिँ नि उक्सायो, त्यस्तो गर्यो भने त्यस्तो व्यक्तिलाई चाहिँ नि हामी कसुर मानेका छौँ र त्यस्तो व्यक्तिलाई सजाय हुनेछ। सजाय चाहिँ नि कस्तो हुनेछ भने तत्काल कामबाट हटाइनेछ र भविष्यमा फेरि आयोगले गर्ने कुनै पनि काम कारबाहीमा उसले संलग्न हुन पाउने छैन। अर्को चाहिँ कसुरको पोइन्ट के छ भनेदेखि यहाँ अर्को के काम गर्यो भने कसुर हुन्छ भन्ने कुरा यहाँ स्पष्ट लेखेको छ। र अब यो चाहिँ कर्मचारीले मिस्टेक गर्यो भने, अब विद्यार्थीले उम्मेदवारले मिस्टेक गर्यो भने है, कुनै उम्मेदवारले, उम्मेदवार भनेको तपाईँ हामी अब उम्मेदवार हुँदैछौँ, उम्मेदवारले हो हल्ला गरेमा, हो हल्ला गरी बाधा पुर्याएमा, यो अब परीक्षामा हल्ला गर्यो र हामीलाई बाधा पुर्याइदियो भने त्यसलाई चाहिँ तत्काल परीक्षा केन्द्रबाट हटाउन सक्ने, निष्कासन गर्ने। भनेको उसलाई परीक्षा केन्द्रबाट निकाल्यो भने त परीक्षा दिन पाएन है। अनि उसलाई चाहिँ तत्काल निष्कासन गर्ने मात्रै होइन, त्यसपछि उसलाई चाहिँ 2 वर्षसम्म उम्मेदवार हुन नपाउने गरी रोक्न सकिन्छ। निष्कासन गर्ने र 2 वर्षसम्म परीक्षा दिन नपाउने, यो सजाय हुन्छ। यदि कसैले परीक्षा केन्द्रमा हल्ला गर्यो भने त्यस्तो व्यक्तिलाई चाहिँ नि 2 वर्षसम्म परीक्षा दिन नपाउने गरी। इक्जाममा अब यही सोध्छ, तपाईँहरूलाई एमसिक्यूमा क्वेसन सोध्न सक्ने देखियो। अब यहाँबाट कुनै उम्मेदवारले परीक्षा केन्द्रमा हो हल्ला गरी परीक्षा सञ्चालनमा बाधा पुर्याएमा बढीमा कति वर्षसम्म परीक्षा दिन नपाउने व्यवस्था गरिनेछ? 1 वर्ष, 2 वर्ष, 3 वर्ष र 5 वर्ष, यसरी अप्सन राखेर दिनेछ। 2 वर्षसम्म परीक्षा दिन नपाउने व्यवस्था हुनेछ। अब कसुर नम्बर 3 भनेको आरोप नम्बर 3, उसलाई चाहिँ परीक्षा केन्द्रमा चिट चोर्ने र चोराउने। कसुर चाहिँ छ परीक्षामा चिट चोर्ने र चोराउने, आफूले पनि चिट चोर्न भएन, अरूलाई पनि चोराउनु भएन। अनि मोबाइल फोन लगायतका सामग्री प्रयोग गर्ने, है, मोबाइल फोन लगायतका सामग्री प्रयोग गर्ने यस्तो मान्छेलाई पनि 2 वर्षसम्म के गर्ने, उम्मेदवार हुन नपाउने गरी हटाउने। 2 वर्षसम्म परीक्षा दिन नपाउने गरी रोक लगाउने। यदि कसैले इक्जाममा चिट चोर्यो केही गर्यो भने त्यस्तो छ। सबैमा लगभग 2 वर्ष छ। अर्को कसुर छ चौथो नम्बरमा। चौथो नम्बरको कसुरमा के छ भनेदेखि उत्तर पुस्तिका नबुझाई आफैले लिगएमा, उत्तर पुस्तिका नबुझाई आफैले लिएर गएमा, कसैले त आफै लिएर जान सक्छ, उत्तर पुस्तिका नबुझाएर आफैले लिएर गयो भने त्यसलाई पनि 2 वर्षसम्म हामीले 2 वर्षसम्म उम्मेदवार हुन नपाउने गरी रोक लगाउने। 2 वर्षसम्म उम्मेदवार हुन नपाउने गरी हामी रोक लगाउँछौँ। त्यसपछि अर्को चाहिँ कसुर के छ भनेदेखि कुनै व्यक्तिले चाहिँ परीक्षा सञ्चालन भइरहेको बेला अनाधिकृत रूपमा प्रवेश गरेमा, अबै त उम्मेदवार भए, अर्को कुनै व्यक्ति अनाधिकृत व्यक्ति भनेको आधिकारिक नभएर, जस्तो लोकसेवाका सुपरीवेक्षकहरू फरक कुरा भए, हामी परीक्षार्थी फरक भयौँ, अनाधिकृत व्यक्ति परीक्षा स्थलमा प्रवेश गरेमा भनेको आधिकारिक नभएको मान्छे त्यहाँ परीक्षा केन्द्रमा जान नपाउने मान्छे कोही प्रवेश गर्यो भने त्यसलाई चाहिँ 4 वर्षसम्म उम्मेदवार हुन नपाउने गरी रोक लगाउने है, त्यसलाई चाहिँ रोक लगाउने। अर्को चाहिँ कसुर छ अर्काको नाममा परीक्षा दिएमा। कसैले अर्काका नाममा परीक्षा दियो भने के हुनेछ भने 5 वर्षसम्म उम्मेदवार हुन नपाउने गरी रोक लगाउने। उम्मेदवार हुन नपाउने गरी रोक लगाउने। र यसरी हामीलाई चाहिँ 6वटा कसुर लोकसेवा आयोग ऐनमा दिएको छ। र यसमा चाहिँ अब यो चाहिँ अर्को पोइन्ट, नेपाल सरकार वादी हुने। मुद्दामा दुईटा पक्ष हुने भए वादी र प्रतिवादी भन्छ। यहाँ वादी भनेको पक्ष, प्रतिवादी भनेको विपक्षी। त्यसैले लोकसेवाका यस्ता मुद्दामा चाहिँ नि वादी को हुनेछ भनेदेखि नेपाल सरकार हुनेछ भने प्रतिवादी को हुनेछ भन्यो भने प्रतिवादी जुन छ अपराध गरेको व्यक्ति छ, जुन गलत व्यक्ति छ, त्यो चाहिँ नै प्रतिवादी हुने कुरा छ है। त्यसैले यति कुरा चाहिँ हामीले कसुर र सजायमा जान्नुपर्नेछ। ओके, अब अन्तिम परिच्छेद छ, परिच्छेद 7। यसमा चाहिँ विविध छ। विविध अन्तर्गत तपाईँले पढ्नुपर्ने पहिलो छ वार्षिक प्रतिवेदनमा खुलाउनु पर्ने कुराहरू। वार्षिक प्रतिवेदनमा खुलाउनु पर्ने कुराहरू, हामीले वार्षिक प्रतिवेदन जुन दिन्छौँ त्यो प्रतिवेदनमा के के कुरा खुलाउनु पर्छ भन्ने तपाईँलाई सोध्न सक्नेछ। नम्बर 1 मा चाहिँ नि सबभन्दा सुरुमा चाहिँ नि सङ्ख्यात्मक विवरण दिनुपर्नेछ। परीक्षार्थी र उत्तीर्ण भएका परीक्षार्थीहरूको सङ्ख्यात्मक विवरण भनेको हामीले त्यहाँ खुलाउनु पर्ने पहिलो कुरा हो कतिजनाले परीक्षा दिए र परीक्षा दिएर कतिजना पास भए त, त्यो हामी पहिलो नम्बरमा खुलाउँछौँ। र दोस्रो नम्बरमा चाहिँ परामर्श र त्यसको कार्यान्वयन, हामीले के के विषयमा लोकसेवा आयोगले परामर्श दियो र त्यसको कार्यान्वयन भयो कि भएन भन्ने कुरा खुलाइन्छ। तेस्रो नम्बरमा विभागीय सजाय। अब हामीसँग राय माग्छ लोकसेवा आयोगसँग, लोकसेवा आयोगले विभागीय रायमा सजायको लागि जुन विभागीय सजायका लागि जुन परामर्श दिन्छ त्यो परामर्श विभागीय सजाय र त्यसको कार्यान्वयन। अब हामीले विभागीय सजाय गरेको कुराको कार्यान्वयन भयो कि भएन भनेर हामी त्यो पनि हेर्दैछौँ। अर्को नम्बरमा नियुक्ति बढुवा र विभागीय सजाय गर्दा सजाय गर्दाखेरि कानुन कार्यान्वयन भयो कि भएन त? जुन लोकसेवा के अरे हाम्रा अफिसहरूले कर्मचारीको नियुक्ति बढुवा र विभागीय सजाय गर्दाखेरि हाम्रो कानुनहरू छन्, त्यसका पनि निश्चित, जस्तो निजामती सेवा ऐन हामीले पढ्यौँ, त्यहाँ त लेखेको छ प्रोसेस, कस्ता मान्छेलाई कुन कानुन के अरे कुन सजाय गर्ने के गर्ने भनेर कानुनले लेखेको छ। त्यो कार्यान्वयन भयो कि भएन भन्ने कुरा चाहिँ हेर्नु पर्नेछ। र अब सुधारका लागि सुझावहरू दिनुपर्नेछ। सुधारका लागि अब हामीले के के कुरा सुधार गर्न सक्छौँ त्यसका लागि यसले सुझाव दिन सक्ने कुरा पनि गरेको छ। अब हामीले एउटा कुरा हामीले पढ्नेछौँ यहाँ कि हामीले उजुरी कहाँ गर्ने त, हामीलाई कुनै कुरा चित्त बुझेन भनेदेखि उजुरी कति समयभित्र गर्ने भन्ने कुरा हामी यहाँ पढ्नेछौँ। लास्टमा हामीले उजुरी दिन सक्ने भन्ने कुरा पढ्छौँ। यहाँबाट तपाईँहरूलाई एमसिक्यूमा मात्रै सोध्ने हो, रिटर्नमा सोध्न सक्दैन। एमसिक्यूमा हामीलाई यसमा दिँदाखेरि उजुरी चाहिँ नि 35 दिनभित्र प्रदेश लोकसेवा आयोगमा दिनुपर्ने है। 35 दिनभित्र प्रदेश लोकसेवा आयोगमा उजुरी दिनुपर्ने र आयोगले छानबिन गरी निर्णय गर्नुपर्ने। आयोगले त्यस्ता विषयमा छानबिन गर्छ र उजुरी गर्न सक्छ। अब अन्तिम एमसिक्यूमा सोध्न सक्ने सम्पर्क मन्त्रालय कुन हो त? आयोगको सम्पर्क मन्त्रालय कुन हो भनेर सोध्नेछ। आयोगको सम्पर्क मन्त्रालय मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय हो। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय आयोगको सम्पर्क मन्त्रालयको रूपमा रहन्छ। त्यसैले तपाईँहरूलाई मैले लोकसेवा आयोगको एकचोटि एकैछिनमा सरसर्ती रिक्याप गरिदिन्छु अनि फाइनल गरौँला है। लोकसेवा आयोगमा सोध्न सक्ने क्वेसनहरू। लोकसेवा आयोगमा हामीले सबभन्दा पहिला प्रदेश लोकसेवा आयोग, कोशी प्रदेश लोकसेवा आयोग ऐन 2076 पढ्नुपर्ने भनेको थियो। यसमा हामीले संविधानको धारा 242 र 44 जान्नै पर्यो। 242मा लोकसेवा आयोगको गठन भयो, 244मा प्रदेश लोकसेवा आयोगको गठन भयो। हामीले त्यसका बारेमा सङ्घको लोकसेवाका बारेमा योभन्दा पहिला निजामती सेवा ऐन पढ्दा पढिसकेका छौँ भने प्रदेश लोकसेवा आयोगको बारेमा मात्रै यहाँ पढ्नुपर्नेछ। त्यसैले प्रदेश लोकसेवा आयोगको लागू अथवा जारी भएको मिति कहिले भनेर सोध्यो भने 2076 भदौ 17 गते। र यसमा 7 परिच्छेद र 66 दफा छन्। अब हामी 7वटा परिच्छेदमा के के छन् भनेर पढ्नेछौँ। तपाईँहरूलाई रिटर्नमा चाहिँ परिच्छेद सोधिनेछ। लोकसेवा आयोगको गठन यो दफा 3 मा छ, परिच्छेद 1 मै छ। लोकसेवा आयोगमा एकजना अध्यक्ष र 2जना सदस्य गरेर जम्मा 3टा सदस्य हुन्छन्। तपाईँहरूले रिटर्न पास गर्नुभयो भने इन्टरभ्यूमा यिनै 3जना मध्येको एउटा बस्नेछ। र नियुक्ति चाहिँ मुख्यमन्त्री, सभामुख र विपक्षी दलको सिफारिसमा प्रदेश प्रमुखले गर्नेछ। कार्यकाल 6 वर्षको। अनि योग्यता के के हुने भनेर हामीले रिक्त हुने अवस्था के के हुने, पुनर्नियुक्ति पाउने कि नपाउने भन्ने कुरा परिच्छेद 1 मा भएको कुरा गऱ्यौँ। जस्तो अब तपाईँलाई इक्जाममा क्वेसन सोध्नेछ, प्रदेश लोकसेवाको गठनका बारेमा लेख्नुहोस् भनेर सोध्यो भने प्रदेश निजामती सेवा र स्थानीय सेवाका कर्मचारीहरू नियुक्ति योग्यता प्रणालीका आधारमा छनौट गर्नका लागि प्रदेश लोकसेवा आयोगको नेपालको संविधानको धारा 244 बमोजिम स्थापना भएको हो है। लेख्नुहोस् त, हेर्नुहोस् त कस्तो राम्रो बन्छ एन्सर। अहिले प्रदेश लोकसेवा आयोगको गठनका बारेमा लेख्नुहोस् भन्ने प्रश्न सोध्यो भने तपाईले सुरुवात अब यसलाई आफ्नो भाषामा, अघि मैले भनेको भाषा र अर्को फरक आउँछ। नेपालको संविधानको धारा 244 बमोजिम प्रदेश निजामती सेवा र स्थानीय सेवाका कर्मचारीहरूको योग्यता प्रणालीका आधारमा छनौट गर्नका लागि प्रदेश लोकसेवा आयोगको स्थापना गरिएको छ। कोशी प्रदेश लोकसेवा आयोग ऐन 2076 अनुसार कोशी प्रदेश निजामती सेवा कोशी प्रदेश लोकसेवा आयोगको गठन सम्बन्धी संरचना निम्न अनुसारको रहेको छ भनेर लेख्ने र एक नम्बरमा चाहिँ एकजना अध्यक्ष र दुईजना सदस्य गरी 3 सदस्य हुनेछन्। दोस्रोमा मुख्यमन्त्री, सभामुख र विपक्षी दलको नेताको सिफारिसमा प्रदेश प्रमुखले लोकसेवा आयोगको अध्यक्ष र सदस्यको नियुक्ति गर्नेछन् र यसरी नियुक्ति भएका प्रदेश लोकसेवा आयोगका अध्यक्ष र सदस्यको कार्यकाल 6 वर्षको हुनेछ। र स्नातकोत्तर उत्तीर्ण गरेको, 35 वर्ष उमेर पुरा भएको, नैतिक पतनदेखि अपराध नगरेको र कुनै राजनीतिक दलको सदस्य नभएको व्यक्तिलाई लोकसेवा आयोगको अध्यक्ष र सदस्य पदमा नियुक्ति हुन सकिनेछ। प्रदेश प्रमुख समक्ष राजीनामा दिएमा, 65 वर्ष उमेर पुरा भएमा, प्रदेश सभामा 2/3 सदस्यले पदमुक्त गर्ने भन्ने प्रस्ताव पारित गरेमा, शारीरिक मानसिक रूपमा काम गर्न नसक्ने भएमा र मृत्यु भएमा चाहिँ त्यस्तो पद रिक्त हुनेछ भनेर तपाईँहरूले पुनर्नियुक्ति पाउँदैन भनेर सिद्धाउनु पर्नेछ। लोकसेवाका काम कर्तव्य र अधिकार के के हुन् भन्यो भने हामीले त्यो पनि पढ्यौँ। प्रदेश लोकसेवाका काम कर्तव्य अधिकार पढ्यौँ, 5वटा काम के के हुन् भनेर। लोकसेवाले परीक्षा सञ्चालन कसरी गर्छ भन्दाखेरि 4वटा तरिका हामीले पढ्यौँ, लिखित, सिप परीक्षण, अन्तर्वार्ता र अन्य तरिका। र हामीले लोकसेवाको कार्य सञ्चालन र व्यवस्थापन कसरी हुन्छ भनेर पढ्यौँ। भाग 3 मा चाहिँ हामीले लोकसेवाको के अरे 2 मा चाहिँ त्यो कुरा पढ्यौँ। र हामीले आयोगको अफिस विराटनगरमा हुने लगायतका कुरा पढ्यौँ। परिच्छेद 3 मा शैक्षिक योग्यता र पाठ्यक्रम के हुने भन्ने विषय उल्लेख छ भने 4 मा लोकसेवाले पदपूर्ति कसरी गर्छ भनेर पदपूर्तिका प्रोसेसहरूका बारेमा पढ्यौँ। र आज 5 मा हामीले लोकसेवा आयोगमा परामर्श दिने कार्यविधि के हो, परामर्श दिइसकेपछि लोकसेवा आयोगले अनुगमन र मूल्याङ्कनको काम कसरी गर्छ, र त्यसपछि हामीले परिच्छेद 6 मा आइसकेपछि परिच्छेद 6 मा आएपछि हामीले के केलाई कसुर मानिन्छ र के केलाई सजाय हुन्छ भनेर लोकसेवा आयोगले मानेका हामीले 6वटा कसुरहरू टिप्यौँ। र परिच्छेद 7 मा हामीले विविध विषयमा वार्षिक प्रतिवेदनमा खुलाउनु पर्ने विषय र हामीले उजुरी दिने विषय चाहिँ नै पढ्यौँ। कोशी प्रदेश निजामती सेवा ऐन यति हो, के अरे लोकसेवा ऐन। अब हामी कोशी प्रदेशको आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2078 बारेमा अब बढीमा 2 दिन है, अब के अरे एउटा दिन, अब आजपछि एक दिन मात्रै, त्यसपछि सिद्धिन्छ। आजपछि एक दिन, अर्को एक दिन लाग्छ, मेबी अब 2 गते होला, भोलि नहोला, पर्सि चाहिँ सिद्धिन्छ तपाईँहरूको यो। प्रदेश आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2078। अब एक दिन मात्रै है कपिलजी, नआत्तिनुहोस्। आजपछि हामी एक दिन पढ्छौँ, भोलि म सकेसम्म आज यो पनि सिद्धाउन पाए, आज यो चाहिँ आधा पढिसक्छौँ। यसमा दुईटा कुरा मात्रै पढ भनेको छ, परिच्छेद 1 र 6 मात्रै। परिच्छेद 1 र 6 मध्ये एक आज सिद्धाउन पायौँ भने 6 पढ्छौँ। अनि दुईटा योजनाहरू हामी कोशी प्रदेशको पञ्चवर्षीय योजना दुईटाको सरसर्ती स्क्यान गरेर म तपाईँहरूलाई क्वेसनहरू टिपाउँछु, त्यो क्वेसनको एन्सर लेख्ने तपाईँहरूले प्रयास गर्नुपर्नेछ। म 2 गतेको क्लासमा सिद्धाउँछु। तपाईँहरूले अब यसमा चाहिँ जान्नुपर्ने के हो भने लागू अथवा जारी भएको मिति भनेर सोध्नेछ। लागू अथवा जारी भएको मिति 2078 12 महिना 23 गते हो। अनि तपाईँहरूलाई यो ऐनमा कतिवटा परिच्छेद छन् र कति छन् भनेर जान्नुपर्नेछ। यो ऐनमा 10 परिच्छेद छन् र 70 दफा छन्। यति कुरा जान्नु है। र तपाईँलाई अब दुईटा मात्रै पढ भनेको छ यसमा, 10वटै परिच्छेद पढ भनेको छैन, परिच्छेद 1 पढ भनेको छ। यसमा चाहिँ हामीले अब प्रारम्भिक छ, प्रारम्भिक यसमा हामीले परिभाषाहरू पढ्नेछौँ, अरू केही पढ्दैनौँ। परिभाषा केही तपाईँ हामीलाई इक्जाममा आउन सक्ने इम्पोर्टेन्ट परिभाषाहरू छन्। त्यसपछि तपाईँहरूलाई आन्तरिक नियन्त्रण र लेखा परीक्षण भनेर परिच्छेद 6 मा छ पढ्नुपर्ने। परिच्छेद 6 मा मेनली लेखा परीक्षणका कुरा पढ्नेछौँ है। यो दुईटा चाहिँ तपाईँहरूको सिलेबसले पढ भनेको छ, त्यो बाहेक अरू नपढ भनेको छ। अब हामीले त्यत्रो ठुलो ऐन हेर्न थाल्यौँ भने त हामी डुब्छौँ, त्यसैले हामी 1 र 6 मा के छ भनेर पढ्छौँ। अहिलेलाई हामी 1 सुरु गर्छौँ। परिच्छेद 1 मा प्रारम्भिकको कुरा छ, त्यसमा चाहिँ खालि परिभाषा खण्ड छ। तपाईँलाई परिभाषा इक्जाममा के के सोध्न सक्ने छ भनेर म चाहिँ टिपाउँछु यहाँ। परिच्छेद 1 मा तपाईँहरूलाई ऐनको नाम के हो भनेर पनि सोध्न सक्छ, तर ऐनको नाम त जानिहालिन्छ, इक्जाममा लेख्नै पर्ने भयो। र परिच्छेद 1 मा भएको एउटा पोइन्ट सोध्ने छ कि यहाँ त थुप्रै कुराहरू छन्, तर तपाईँहरूलाई इक्जाममा सोध्न सक्ने केही क्वेसनहरू चाहिँ म हेर्दाखेरि सबभन्दा सुरुमा लेखा परीक्षणतिर पढौँला। अन्तिम लेखा परीक्षणका बारेमा पढ भनेको छ, म लेखा परीक्षणमा हामी त्यहाँ पढ्छौँ, अन्तिम लेखा परीक्षण पछि पढ्छौँ। असुल उपर गर्नुपर्ने रकम भनेर म तपाईँलाई बिरुजु भन्ने शीर्षक राखेर पढाउने छु। आन्तरिक लेखा परीक्षण पनि हामी त्यहीँ पढ्छौँ, अन्तिम लेखा परीक्षण र आन्तरिक लेखा परीक्षण। आर्थिक वर्ष पनि म पछि पढाउँछु। एक तह माथिको अधिकारी भने सजिलै बुझ्नुहुन्छ, कार्यालय भनेको, कार्यालय प्रमुख भनेको तालुक कार्यालयको जान्नुपर्ने छ पहिला। अब अरू चाहिँ म लेखा परीक्षण भन्ने टपिकमा पढाउने छु, तल डेफिनेसन त्यही आउँछन्। अहिले चाहिँ एउटा तालुक कार्यालय भने के हो भनेर पढ्नेछौँ। तालुक कार्यालय एउटा तपाईँहरूलाई अरूमा लेखा परीक्षण भन्ने टपिकमा रिपिट हुनेछन्। यो चाहिँ तालुक कार्यालय भन्ने चाहिँ तपाईँहरूले यहाँनिर जान्नुपर्नेछ। तालुक कार्यालय भनेको आफ्नो कार्यालयभन्दा मथेल्नो कार्यालय है, आफ्नो कार्यालयभन्दा मथल्नो कार्यालय। तपाईँ कुन अफिसमा कार्यरत हुनुहुन्छ त्योभन्दा मथल्नो कार्यालयलाई चाहिँ हामी तालुक कार्यालय भन्छौँ। यसको डेफिनेसन जान्नुपर्नेछ तपाईँहरूले। प्रदेश योजना आयोग, प्रदेश लेखा नियन्त्रक कार्यालय, प्रदेश लेखा इकाइ कार्यालय, प्रदेश सचिव, प्रदेश सञ्चित कोष, प्रदेश सञ्चित कोष पढिसकेका छौँ हामीले। अर्को चाहिँ बेरुजुको बारेमा जान्छौँ हामी। अन्त बेरुजु लेखा परीक्षण पछि पढौँला साथीहरू, नआत्तिनुहोस्। यो लेखा परीक्षणबाट देखिने पैसालाई हामी बेरुजु भन्छौँ। मन्त्रालय, महालेखा नियन्त्रक कार्यालय, लेखा उत्तरदायी अधिकारी, वित्तीय उत्तरदायित्व, वित्तीय विवरण, विनियोजन, विभाज्य कोष, सञ्चय सहयोगी सञ्चित कोष, सम्परीक्षण। ओके, पहिला हामीले परिच्छेद 6 पढ्यौँ भने डिफिनेसनहरू त्यसपछि सजिलो हुँदो रहेछन्। त्यसैले म तपाईँहरूलाई परिच्छेद 6 मा चाहिँ भएको लेखा परीक्षणको कुरा चाहिँ पहिला पढाउँछु। यो लेखा परीक्षण पढेपछि मात्रै सजिलो हुनेछ। ओके, परिच्छेद 6 को कुरा चाहिँ हामी लेखा र लेखा परीक्षणको विषय छ, त्यसैलाई पढ्छौँ। त के हो भने हामीले अफिसमा कति सामान किन्यौँ र कति सामान खर्च गर्यौँ भन्ने कुराको रेकर्ड राख्ने कामलाई हामी लेखा परीक्षण भन्छौँ। अफिसमा के किन्यो र के खर्च गर्यो भन्ने कुराको रेकर्ड राख्ने काम भने त्यो राखेको रेकर्डलाई हामीले परीक्षण गर्ने कामलाई चाहिँ लेखा परीक्षण भन्छौँ। तपाईँहरूलाई यो दुईटा कुराको जनरल कन्सेप्ट लिनुहोस् भनेको छ। अफिसमा हामीले सामान कति बजेट आउँछ र त्यो बजेटको हामीले कहाँ कति खर्च गर्यौँ भन्ने कुराको रेकर्ड राख्ने कामलाई हामी लेखा परीक्षण, लेखा भन्छौँ। रेकर्ड राख्ने कामलाई लेखा, र त्यो लेखाको ठिक राख्न राख्यो कि राखेन, ठिक ढङ्गले राख्यो कि राखेन भनेर परीक्षण गर्ने कामलाई लेखा परीक्षण भनिन्छ। र नेपालको हामीले सरकारी कार्यालयहरूको लेखा चाहिँ नि दोहोरो लेखा प्रणालीमा आधारित भएर राखिनेछ। दोहोरो लेखा प्रणालीमा राख्छौँ र दोहोरो लेखा प्रणालीमा हामीले राखेको लेखा ठिक छ कि छैन भनेर परीक्षण चाहिँ नि दुईटा निकायले गर्छन् है। एउटा आन्तरिक, दुई किसिमको लेखा परीक्षण हुनेछ, आन्तरिक र बाह्य हुनेछ। आन्तरिक लेखा परीक्षण चाहिँ नि हाम्रो प्रदेशहरूको हकमा प्रदेश लेखा नियन्त्रण कार्यालयले गर्नेछ, प्रदेश लेखा नियन्त्रण कार्यालयले भने अन्तिम लेखा परीक्षण चाहिँ नि महालेखा परीक्षकको कार्यालयले गर्दछ, सबैको महालेखा परीक्षकको कार्यालयले गर्दछ। हो, त्यो कुरा हामीले यो टपिकमा चाहिँ जान्नुपर्ने अवस्था छ। त्यसैले हामीले अफिसमा चाहिँ नि आन्तरिक नियन्त्रण प्रणालीको व्यवस्था गर्नुपर्नेछ। आन्तरिक नियन्त्रण प्रणाली भनेको अफिसभित्र चाहिँ नि हामीले गडबड हुन नदिने लेखा राख्ने आफ्नो नयाँ प्रणाली गर्नुपर्नेछ र त्यसमा चाहिँ एउटा हामीले समिति बनाउँछौँ, नियन्त्रण समिति र लेखा परीक्षण गर्ने समिति, त्यो कुरा हामी पढ्नेछौँ। त्यसैले धेरै कुरा केही नगरिकन हामी एकैचोटि लेखा परीक्षण के हो भनेर यसको डिफिनेसन, लेखाको डिफिनेसन हामी पढौँ र लेखा परीक्षणको डिफिनेसन पढौँला। पहिला लेखाको डिफिनेसन पढ्नुहोस्। लेखाको डिफिनेसन चाहिँ कुनै कार्यालयले गरेको आर्थिक कारोबारको अभिलेख राख्ने कार्यलाई लेखा भनिन्छ है। कुनै कार्यालयले गरेको आर्थिक कारोबारको अभिलेख राख्ने कार्यलाई लेखा भनिन्छ। अर्को पोइन्ट टिप्नुहोस्, आर्थिक कारोबारमा दुई पक्ष हुन्छन्। आर्थिक कारोबारमा दुईटा पक्ष हुन्छन्। एउटा के हो? आम्दानी। आम्दानी भनेको क्रेडिट, अर्को चाहिँ खर्च, यो डेबिट। यति कुरा जान्नुहोस् है। यो लेखाका कर्मचारी हुन्छन् हाम्रो अफिसमा, तिनीहरूले राख्नेछ। अब तपाईँहरूलाई लेखा परीक्षणका बारेमा अलि ब्रिफली पढ्नुपर्नेछ। यति कुरा जानेपछि लेखा परीक्षण, लेखा परीक्षण भनेको चाहिँ के हो भनेदेखि कुनै कार्यालयले राखेको लेखा, कुनै कार्यालयले राखेको लेखा परीक्षण गर्ने, मूल्याङ्कन गर्ने र प्रतिवेदन गर्ने कार्यलाई लेखा परीक्षण भनिन्छ। कुनै अफिसले राखेको लेखा ठिक छ कि छैन भनेर परीक्षण गर्ने, पहिला परीक्षण गर्ने, चेक गर्ने, त्यसपछि चाहिँ त्यसलाई मूल्याङ्कन गर्ने र प्रतिवेदन गर्ने, रिपोर्ट दिने कामलाई पनि हामी लेखा परीक्षण भन्छौँ। र लेखा परीक्षण दुई प्रकारको हुन्छ। एक चाहिँ आन्तरिक लेखा परीक्षण हो, अर्को चाहिँ अन्तिम लेखा परीक्षण हो। अब हामी आन्तरिक लेखा परीक्षण कसले गर्छ र अन्तिम लेखा परीक्षण कसले गर्छ, बेरुजु भनेको के हो भन्ने कुरा हामी विषय यसमा पढ्नेछौँ। यति पढ्यो भने पुग्नेछ है। त्यसैले हामी पढेको कुरा त माथि देखाइदिनु भन्नुहुन्छ, कता हरायो हरायो साथी। अब यहाँ सायद भेटिन्छ कि म खोज्छु है, तर यसमा त छैन। यो भर्खर अहिले पढेको हो। एनिवे, लेखा परीक्षण दुई किसिमको, आन्तरिक र अन्तिम। आन्तरिक लेखा परीक्षण के हो र अन्तिम लेखा परीक्षण के हो भनेर हामीले पढ्नुभन्दा पहिला यसमा हामीले आन्तरिक नियन्त्रण प्रणाली कस्तो हुनेछ भन्ने कुरा हामी हेर्छौँ। इक्जाममा सोध्न सक्नेछ हामीलाई। अब अर्को क्वेसन डिफिनेसन सँगसँगै अब यिनीहरूको बारेमा हामी पढ्छौँ र त्यसमा पहिला लेखा परीक्षण तथा आन्तरिक नियन्त्रण समिति भन्ने एउटा समिति हुन्छ। तपाईहरुलाई यही समितिका बारेमा लेख्नुहोस् भनेर सोध्न सक्नेछ। यो समिति दफा 34 मा छ र हामीले यो समितिमा को हुनेछ भनेदेखि आन्तरिक नियन्त्रण प्रणाली भनेको अफिसभित्रको नियन्त्रण प्रणाली र लेखा परीक्षण प्रतिवेदनको कार्यान्वयन, लेखा परीक्षण प्रतिवेदनको कार्यान्वयन गर्न एउटा समिति गठन हुने र समितिमा 5 जना सदस्य रहने। को को हुन् त 5 जना? नम्बर 1 मा लेखा उत्तरदायी अधिकारी। लेखा उत्तरदायी अधिकारी भनेको खासमा त्यहाँको हाकिम है, कार्यालय प्रमुखलाई चाहिँ लेखा उत्तरदायी भन्छ। लेखाको सन्दर्भमा कार्यालय प्रमुख भन्न मिलेन, लेखा उत्तरदायी अधिकारी भन्छ। नम्बर 2 मा चाहिँ हामीले योजना तथा अनुगमन शाखाको प्रमुख, अफिसमा योजना तथा अनुगमन शाखा हुन्छ, त्यो शाखाको प्रमुख पनि यो कमिटीको सदस्य हुन्छ। र तेस्रो नम्बरमा चाहिँ प्रशासन शाखाको प्रमुख, अफिसमा प्रशासन शाखा हेर्ने हुन्छ, त्यो प्रशासन शाखाको प्रमुख पनि यो समितिमा रहनेछ। अर्को चाहिँ विषय विज्ञ भनेको लेखा बुझेको विज्ञ हुनेछ भने अन्तिममा चाहिँ आर्थिक प्रशासन प्रमुख भनेको लेखाको कर्मचारी त्यसको समितिको अर्को मेम्बर हुनेछ।
यसरी 5 जना भएको एउटा समिति हुनेछ। अध्यक्ष चाहिँ लेखा उत्तरदायी अधिकारी हुन्छ र अर्को चाहिँ योजना तथा अनुगमन शाखाको प्रमुख हुन्छ, त्यसपछि प्रशासन शाखाको प्रमुख हुन्छ, विषय विज्ञ हुन्छ र आर्थिक प्रशासन शाखाको प्रमुख, यसरी चाहिँ नि हुने गर्छन्। त्यसैले हामीले इक्जाममा यो चाहिँ सोध्न सक्ने छ, यहाँबाट एउटा सोध्न सक्ने क्वेसन हो, लेखा परीक्षण तथा आन्तरिक नियन्त्रण समितिको अध्यक्ष को हुन्छ भनेर सोध्यो भने लेखा उत्तरदायी अधिकारी हुन्छ। यसलाई चाहिँ कार्यालय प्रमुख पनि भनिन्छ, यो कुरा थाहा पाइराख्नुहोस् है। कार्यालय प्रमुख, त्यो कार्यालय प्रमुख चाहिँ नि त्यहाँको लेखा उत्तरदायी अधिकारी हुनेछ। र योजना तथा अनुगमन शाखाको प्रमुख, प्रशासन शाखाको प्रमुख, विषय विज्ञ र आर्थिक प्रशासन शाखाको प्रमुख हुनेछ। आज हामीले प्रदेश लोकसेवा आयोग ऐन 2076 अनुसार प्रदेशले के कुन विषयमा परामर्श दिन्छ, त्यो परामर्शको अनुगमन र मूल्याङ्कन कसरी गरिन्छ र हामीले प्रदेश लोकसेवा आयोगमा के के गर्यो भने कसुर हुन्छ र त्यो कसुरमा के कस्ता सजायहरू हुन्छ, प्रदेश लोकसेवा आयोगले आफ्नो प्रतिवेदनमा के के विषय खुलाउनु पर्छ र प्रदेश लोकसेवा आयोगको काम कारबाहीमा अथवा कुनै कुरामा चित्त बुझेन भने हामी कहाँ जाने, के गर्ने भन्ने कुरा आज पढ्यौँ। त्यो सँगसँगै हामीले आर्थिक उत्तरदायित्व ऐन जुन छ कोशी प्रदेशको, त्यो ऐनमा हामीले भएका भाग एकमा चाहिँ परिच्छेद एकमा चाहिँ परिभाषाहरू छन्। ती परिभाषाहरू हामी भाग 6 के अरे परिच्छेद 6 पढेपछि मात्रै बुझ्छौँ। त्यसैले परिच्छेद 6 मा हामी विशेष गरी लेखा परीक्षणको कुरा गरेको छ र लेखा परीक्षण बुझ्नका लागि लेखा पनि बुझ्नुपर्नेछ हामीले। त्यसैले हामीले पहिला लेखा बुझ्यौँ। लेखा भनेको के हो, जनरल कुरा, इक्जाममा लेखाको बारेमा त्यति सोध्ने सम्भावना छैन र लेखा परीक्षणबाट इक्जाममा सोध्न सक्ने भएको हुनाले लेखा परीक्षणको डेफिनेसन र लेखा परीक्षण दुई प्रकारको हुन्छ भनेर पढ्यौँ। अब भोलि आन्तरिक र अन्तिम लेखा परीक्षण के हो र कसरी गरिन्छ भनेर हामी पढ्छौँ र लेखा परीक्षण र आन्तरिक नियन्त्रण समितिका बारेमा आज हामीले छलफल गर्यौँ। साथी हो, मसँग तपाईँले देखाउनुहोस् भनेका कुनै चिज छैनन्, सबै स्किप भएर गइसके। यहाँ कपीमा लेखेका कुनै चिजै छैन, यति हो अब मेरो यहाँ कपीमा भएको, अघि लेखेका पनि कता हराए हराए। त्यसैले तपाईँहरूलाई म आजको लागि धन्यवाद दिन्छु र क्लास यहीँ सिद्धिएको जानकारी गराउँछु।